14 अञ्चल 75 जिल्लाका जति पनि हामी यहाँ नेपालीहरू बसेका छौँ, सबैको त्यसमा कन्ट्रिब्युसन छ। हामी त एउटा पदाधिकारी।
ठाणे सहरको वाग्ले स्टेट सिपी तलावमा नेपाली समुदायद्वारा नौ दुर्गा पूजा उत्सव सम्पन्न भयो। ठाणेको सिपी तलाव क्षेत्रमा बस्दै आउनुभएका नेपालीहरूद्वारा दुर्गा पूजाको आयोजना प्रत्येक वर्ष गर्दै आउनुभएका छन्। यस वर्ष 43औं दुर्गा पूजाको आयोजना थियो। श्री दुर्गा पूजा उत्सव सिपी तलावको आयोजना श्री दुर्गाजी नेपाली मित्र मण्डल सिपी तलावद्वारा गरिएको थियो। वाग्ले सिपी तलावका आसपासका क्षेत्रमा लामो समयदेखि बस्दै आउनुभएका लगभग 105 नेपाली परिवारहरूले यस पूजामा सहयोग र सहभागिता गर्दै आउनुभएका छन् भन्नुहुन्छ श्री दुर्गाजी नेपाली मित्र मण्डलका अध्यक्ष एवं शिवसेना सिपी तलाव उपशाखा प्रमुख कम्मान सिंह जनाला। अध्यक्ष कम्मान सिंह जनालाज्यूले यस मण्डलको स्थापना, श्री दुर्गाजीको मन्दिर निर्माणमा नेपाली दाजुभाइहरूले गरेको सङ्घर्ष र योगदानको जानकारी दिनुभयो।
दुर्गाजी नेपाली मित्र मण्डलको आयोजना हाम्रा पूर्वज गुरुङ, नरबहादुर थापा, छेत्री अनि थापाजी सबैले मिलेर यसलाई खडा गर्यो। आज हामी त्यतिखेर हामी साना कार्यकर्ता थियौँ, आज हामी कमिटीमा आयौँ। उहाँहरूको then हो यो दुर्गाजी नेपाली मित्र मण्डलको काम भनेको सबैलाई एकत्रित गर्ने, धार्मिक सामाजिक क्षेत्रमा काम गर्ने उद्देश्यले नै यो कमिटीको निर्माण गर्यो। सहयोगी चाहिँ सम्पूर्ण 14 अञ्चल 75 जिल्लाका जति पनि हामी यहाँ नेपालीहरू बसेका छौँ, सबैको त्यसमा कन्ट्रिब्युसन छ। हामी त एउटा पदाधिकारी भएर मात्र नभए सिपी तलावका सम्पूर्ण मान्छेको यसमा खास सहयोग छ।
श्री दुर्गा पूजाको 34औं वर्ष भएको जानकारी दिँदै मन्दिरको प्राङ्गणमा तलाब रहेको र यस तलाबलाई माटो ढुङ्गाले भर्दै भर्दै यस मैदानको निर्माण गरेको सङ्घर्षमय वृत्तान्त श्री दुर्गाजी नेपाली मित्र मण्डलका सल्लाहकार एवं शिवसेना कामगार सेल ठाणे जिल्ला सङ्गठक समाजसेवी झङ्कर केहर सिंहले बताउनुभयो।
नेपाली मित्र मण्डल विगत 34 सालदेखि यो कार्यक्रम गर्दै आएको छ। हाम्रो सिपी तलाउमा नेपाली अस्मिता जो छ हामीले टिकाउने कोसिस गरेको छ। यस मण्डलको सहयोगीमा अब यहाँ हामी बस्ने 14 अञ्चल 75 जिल्लाका सबै नेपालीहरूको सहयोग हुन्छ। साथै यहाँका बस्ने बसोबास गर्ने पुरा सिपी तलाउका समग्र जो जनता छ सबै तहे दिल से ये कार्यक्रममा साथ दिन्छ।
मन्दिर निर्माण र मन्दिरको प्राङ्गणमा नेपाली समाज र क्षेत्रका निवासीहरूको लागि शादीको हल, कलाकारहरूको लागि चेन्जिङ रुम आदिको निर्माण गर्नुको लागि प्रयास जारी रहेको श्री दुर्गाजी नेपाली मित्र मण्डलका खजिनदार एवं राष्ट्रवादी कङ्ग्रेस पार्टीका जिल्ला उपाध्यक्ष शिवा कालु सिंहले बताउनुभयो।
छौँ। अनि सबै यहाँ हामीहरूको मतलब नेपाली समाज भन्दा भन्दा सर यहाँ सबै समाज मतलब नेपाली समाजलाई आफ्ना काखमा लिएको छ, मतलब एक दुसराका प्रति प्रेम गरेको छ। आन्ध्र समाज, महाराष्ट्रियन समाज, नेपाली समाज, अरू जति पनि समाज छन् सबै हामीहरू मतलब नेपाली जस्तै रहेका छन् हजुर। मतलब यसो कोही बेग्लै छैन कि कोही यो फलाना जातिको, यो फलाना जातिको यस्तो।
धार्मिक सङ्घ संस्थाहरूबाट पनि सहयोगको अपेक्षा रहेको र जनसाधारणबाट पनि सहयोगको सम्भावना रहेको जानकारी खजिनदार शिवा कालु सिंहज्यूले दिनुभयो। उक्त दुर्गा पूजा उत्सव एवं भेटघाट कार्यक्रममा प्रमुख उपस्थिति भाजपा पूर्व नगरसेवक शैलेश शिन्दे तथा राष्ट्रवादी कङ्ग्रेस कङ्ग्रेस आघाडीका उम्मेद्वार सञ्जय धाडीगाउँकर ज्यूको रहेको थियो। विशेष उपस्थिति नेपाली समाजका व्यवसायी एवं समाजसेवी प्रेम सिंह टमट्टाजीको रहेको थियो। अतिथिहरूलाई पुष्पगुच्छ दिएर मण्डलका पदाधिकारीहरूले स्वागत एवं सम्मान गर्नुभएका थिए। यस कार्यक्रमलाई सफल बनाउनुमा मण्डलका जनरल सेक्रेटरी कुमेर कुँवर लगायत कालु सिंह, प्रेम सिंह, पुरन सोनार, रमेश सोनीजीको विशेष योगदान रहेको थियो। कार्यक्रमलाई सफल बनाउनु निमित्त मण्डलका समस्त पदाधिकारी, सदस्य र क्षेत्रका नेपाली जनसाधारणको अथक मेहनत रहेको जानकारी मण्डलका अध्यक्ष कमान सिंह जनालाले दिनुभयो। उपस्थित सम्माननीय अतिथिहरू र उपस्थित जनसाधारणलाई सहृदय धन्यवाद ज्ञापन गर्दै मण्डलका सल्लाहकार झङ्कर केहर सिंहजीले आभार प्रकट गर्नुभएका थिए।